सबै सेटेलाइटलाई स्पेसमा रकेटको माध्यमबाट पठाइने गरिन्छ। र दैनिक जीवनमा हामीले जति पनि काम गर्दछौँ त्यसमध्ये धेरै कामहरू कुनै न कुनै सेटेलाइटमा निर्भर भएको हुन्छ। सेटेलाइटलाई सरल तरिकामा बुझ्नु पर्दा एउटा यस्तो अब्जेक्ट जसले आफूभन्दा ठूलो अब्जेक्टको अन्तरिक्षमा फन्को लगाइरहन्छ। यसलाई हामी नेपालीमा भू-उपग्रह पनि भन्दछौँ। नमस्कार साथीहरू, म अंकित पौडेल। यो हिसाबले हेर्ने हो भने चन्द्रमा पनि पृथ्वीका लागि एउटा सेटेलाइट हो। तर चन्द्रमा पृथ्वीका लागि प्राकृतिक सेटेलाइट अर्थात् भू-उपग्रह हो। मानवद्वारा बनाइएको सेटेलाइट एउटा टिभी जत्रो आकारदेखि लिएर ट्रक जत्रो ठुल्ठुलो पनि हुने गर्दछ। सेटेलाइटका दुवैपट्टि सोलरका पाताहरू लगाइएका हुन्छन्, जसबाट यसले ऊर्जा अर्थात् बिजुली बनाउने काम गर्दछ। यस्तै सेटेलाइटका बीचमा ट्रान्समिटर र रिसिभरहरू पनि राखिएका हुन्छन्, जसबाट डाटाहरू रिसिभ अर्थात् पठाउने काम गरिन्छ। नेपालले पनि आफ्नै लगानीमा भू-उपग्रह अर्थात् सेटेलाइट पठाएको छ। अब हामी पनि आफ्नै भू-उपग्रहको मालिक बन्दछौँ। त्यसका लागि जापानमा नेपाली वैज्ञानिकहरूले दिनरात खटेर काम गरिरहेका छन्। 2076 साल वैशाखमा नेपालले आफ्नै सेटेलाइट प्रक्षेपण गरेको छ। नेपाल सेट 1 गरेको सेटेलाइटलाई पृथ्वीको कक्षामा प्रक्षेपण गरिएको छ। यो सेटेलाइटको मुख्य भूमिका भनेको इमेजरी डाटाहरूलाई सङ्कलन गरेर हाम्रो पृथ्वीमा पठाउने हो। अमेरिकाको भर्जिनिया स्थित स्पेस कम्पनी एटिकेको रकेटबाट यसलाई उडाइएको थियो। यो भू-उपग्रहलाई नेपालको विज्ञान क्षेत्रकै एक महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा हेरिएको छ। 1 किलो 300 ग्राम तौल भएको यो नेपाली सेटेलाइट नेनो आकारको छ। यो सेटेलाइटद्वारा खिचिएको फोटो र सूचनाले सम्बन्धित ठाउँको अवस्था अध्ययन गर्न सहयोग पुर्याउँछ। यो सेटेलाइट पृथ्वीबाट करिब 400 किलोमिटर टाढाबाट पृथ्वीको चारैतिर फन्को लगाउनेछ। यो नेपाली सेटेलाइटलाई टाउन प्लानिङमा पनि प्रयोग गर्न सकिने नास्टाको भनाइ छ। यो नेपाली सेटेलाइट अन्तरिक्षमा पुगिसकेपछि इन्टरनेसनल स्पेसमा रहनेछ। इन्टरनेसनल स्पेसमा पुगेपछि त्यहाँ रहेका अन्तरिक्ष यात्रीहरूले यसलाई पुनः परीक्षण गर्नेछन्। यसले पृथ्वीको मौसम गतिविधिहरूलाई पनि अध्ययन गर्नेछ।